छिमेकी मुलुक भारतमा निपाह भाइरसको पुष्टि भएपछि अहिले यो भाइरसबारे नेपाली जनमानसमा पनि चासो र चिन्तासँगै चिकित्सकहरूले यसबाट बच्ने उपायबारे सचेत गराइरहेका छन्। कुनै पनि संक्रमण छिमेकी देशमा देखिएपछि नजिकको देश जोखिममा पर्ने गर्छ। भारतसँग खुला सीमा भएको हाम्रो देशमा उच्च सतर्कताको कमी र लापरवाहीले निपाह भाइरस आउने जोखिम नेपालमा पनि देखिएको हो। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार निपाह भाइरस भारतको कोलकाता नजिकै फैलिएको पुष्टि भएको छ, जसमा स्वास्थ्यकर्मीहरू समेत संक्रमित भएका छन्। नेपालमा पनि निपाह भाइरसको जोखिम रहेको आशंका गरिएको छ, किनकि चमेरोको प्रजाति यहाँ पनि पाइन्छ। उच्च मृत्युदर र स्वास्थ्य संस्थाहरूको तयारीको कमीले नेपालमा यो भाइरसको जोखिमलाई गम्भीर बनाउँछ। निपाह भाइरसको मुख्य प्राथमिक स्रोत मानिने चमेरो हो। हाल यो भाइरस भारतको कोलकाता नजिकैको एक शहरमा फैलिएको पुष्टि भएको छ। त्यहाँको एक स्वास्थ्य संस्थामा चिकित्सक सहित अन्य स्वास्थ्यकर्मी गरी कम्तीमा पनि 5 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। निपाह भाइरस एक गम्भीर र घातक संक्रामक रोग हो, जुन मुख्यतया जनावरबाट मानिसमा सर्ने गर्छ। विशेष गरी चमेरो यस भाइरसको प्राकृतिक स्रोत मानिन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन निपाह भाइरस नेपालमा पुष्टि नभएको बताउनुहुन्छ, तर उच्च सतर्कता अपनाउन जरुरी रहेको डाक्टर पुनको भनाइ छ।
यसको सम्भावनाको कुराहरू चाहिँ एकदमै छ नै। अब यो कति बेलामा नेपालमा देखिन्छ भन्ने कुराहरू छ, तर पुष्टि भइसकेको चाहिँ छैन। सुँगुरबाट फैलेको भन्ने विगतको अनुभव छ, त्यसपछि चमेरोबाट सरेको भन्ने बङ्गलादेश इन्डियाको इतिहास छ होइन। त्यस्तै यो मानिसबाट मानिसमा सर्ने त अब सजिलै त्यो विभिन्न अनुसन्धानहरूले देखाएको अवस्था छ। यो सबै कारणले गर्दाखेरि सुँगुर पनि पालन छँदैछ नेपालमा, चमेरो नेपालमा त्यो प्रजातिको छँदैछ। अब भारतमै आउटब्रेक भए पनि नेपालमा आवजावत भइराख्ने भएको हुनाले एउटा रिस्कमा चाहिँ छ, तर अब पुष्टि भइसकेको भन्ने कुराहरू चाहिँ छैन। तर अब ढिलो चाँडो पुष्टि नहोला भन्न पनि सकिँदैन, हामी अलिक सतर्क हुनुपर्ने भन्ने।
डाक्टर पुनका अनुसार निपाह भाइरसको प्राकृतिक स्रोत मानिने चमेरोको प्रजाति नेपालमा तराईदेखि काठमाडौँ लगायत पहाड़ी भेगमा समेत पाइने विभिन्न अनुसन्धानले देखाएका छन्। अनुसन्धान वा परीक्षण बिना कुनै पनि संक्रमण छैन भनेर यकिन गर्न मिल्दैन। नेपालमा निपाह भाइरसको प्राथमिक स्रोत मानिने चमेरोको प्रजाति रहेको विभिन्न अध्ययनले देखाए पनि भाइरस नै छ भनेर अनुसन्धान गरी सार्वजनिक भएको पाइँदैन। तथापि भाइरस पाइने चमेरोको प्रजाति नेपालमा प्रशस्त रहेकाले उच्च सतर्कता अपनाउन अनुसन्धानकर्ताहरूले सुझाव दिने गरेका छन्। भारत र बंगलादेशमा यो भाइरस मानिसमा चमेरोले खाएर छोडेको जुठो फलफूल वा खानेकुरा खाँदा सरेको देखिन्छ। स्वास्थ्य विज्ञहरूका अनुसार निपाह भाइरसबाट संक्रमित व्यक्तिमा ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, श्वास प्रश्वासमा समस्या देखिने र गम्भीर अवस्थामा मस्तिष्क सुन्निने जस्ता लक्षण देखिन सक्छन्। कतिपय अवस्थामा बिरामी कोमामा समेत जान सक्ने खतरा रहने बताइएको छ। विश्व स्वास्थ्य संगठनले यसको मृत्युदर 40 देखि 75% भने पनि भारत तथा बंगलादेशमा भने 100% सम्म भएको देखिएको छ। यो संक्रमणप्रति नेपाल गम्भीर हुनुपर्ने मुख्य कारण भनेको यसको मृत्युदर उच्च हुनु नै भएको डाक्टर पुनको भनाइ छ।
यसको मृत्युदर अब भन्न त त्यहाँ अब डब्लुएचओले 40 देखि 75% भनेको छ, तर अनुसन्धानहरूले देखायो भने 100% सम्म पनि देखेको देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ उच्च घातक संक्रामक रोगको रूपमा मैले लिने गर्छु। अब यसको जुन लक्षण छ त्यो झन्डै फ्लू जस्तो नै मिल्छ, ज्वरो आउने, जिउ दुख्ने, बान्ता हुने, टाउको दुख्ने यस्तै कुराहरू बढी छ। अलिकति पछि गएर मस्तिष्कसँग सम्बन्धित स्नायु प्रणालीमा असर पार्ने भएको हुनाले एन्सेफलाइटिसका लक्षणहरू पनि देखिने त्यसपछि चाहिँ गर्दछ। र यदि केही गरी एन्सेफलाइटिसको लक्षणहरू देखिन थाल्यो भने अब त्यसमा भनौँ मानिस चाहिँ 48 घन्टाभित्रमै अब अचेत अवस्थामा जान सक्ने भन्ने कुराहरू छ। त्यति मात्र होइन, यो अब उपचारपछि पनि 20% मानिसहरूमा दीर्घकालीन अपाङ्गता, खास गरी स्नायु प्रणालीसँग सम्बन्धित समस्याहरू हुन्छ भन्ने कुराहरू छ। यो अलिकति अझ थप नराम्रो जस्तो लाग्छ मलाई।
नेपालमा हालसम्म निपाह भाइरसको एउटा पनि केस नदेखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीका अनुसार निपाह भाइरस आधिकारिक पुष्टि भएको कुनै पनि केस नदेखिएको बताउनुहुन्छ, तर जोखिम भने रहेको उहाँको भनाइ छ। छिमेकी देशहरूमा देखिएका घटनालाई ध्यानमा राख्दै निगरानी प्रणालीलाई सक्रिय बनाइएको प्रवक्ता बुढाथोकीको भनाइ छ। त्यसैले सावधानी नै सबैभन्दा प्रभावकारी उपाय मानिन्छ। काँचो फलफूल राम्रोसँग धोएर मात्र खाने।
चमेरो वा बिरामी जनावरसँग प्रत्यक्ष सम्पर्क नगर्ने, ज्वरो वा अस्वस्थता भएमा तुरन्त स्वास्थ्य संस्थामा जाँच गराउने सुझाव प्रवक्ता बुढाथोकीको छ।
हालसम्म नेपालमा चाहिँ निपा भाइरस चाहिँ पुष्टि भएको छैन। नेपालमा चाहिँ निपा भाइरसका चाहिँ संक्रमितहरू न विगतमा थिए न अहिले छ। तर सचेतभरि हुनै पर्छ, डराउने र आत्तिने होइन, सचेत चाहिँ हुन पर्छ। किनभने छिमेकी मुलुक भारतको पश्चिम बङ्गालमा चाहिँ पुष्टि भइसकेको छ। हाम्रो चाहिँ बनाले थल नाका वा हवाई नाकामा हामीले चाहिँ निगरानी गरिरहेका छौँ र साथसाथै यहाँहरूको आफ्नो घरमा पनि ती ठाउँबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर र त्यस्ता चाहिँ शङ्कास्पद लक्षण देखिए र शङ्कास्पद व्यक्तिहरू देखिए भने चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 हलो स्वास्थ्यमा चाहिँ बनाले फोन गरेर जानकारी गराइदिएर र यहाँहरू चाहिँ बाहिर निस्किँदा वा आफ्नो घर अन्यत्र हेर्दा पटक पटक साबुन पानीले हात धुने, त्यसपछि फलफुलहरू सागसब्जीहरू धोएर मात्रै खाने, त्यसपछि हाम्रो चाहिँ चमेरा सुँगुरहरू अन्यसँग सम्पर्कमा नजाने, मास्क लाएर मात्रै हिँड्ने गर्यौँ भने चाहिँ संक्रमण चाहिँ लाग्दैन, यदि लागिहाल्यो भने जटिल बन्दैन।
स्वास्थ्य मन्त्रालयले अनावश्यक डर नमान्न तर सचेत रहन सर्वसाधारणलाई आग्रह गरिरहेको छ। हाल नेपालमा निपाह भाइरसको पुष्टि भएको अवस्था छैन, तर सतर्कता अत्यन्तै आवश्यक छ। निपाह भाइरसको हालसम्म कुनै खोप वा निश्चित उपचार पनि उपलब्ध छैन। सीमा नाकामा देशभर निगरानीका साथै अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
हामीसँग पान्डेमिक प्रिपेयर्डनेस प्लान पनि छ, जुनसुकै विपद पर्दाखेरिका प्लान पनि छन्। त्यही अनुसार निपा भाइरस चाहिँ तपाईँहरूको मिडिया भन्दा पहिले नै हामीले थाहा पाएर हाम्रा सीमा नाकाहरूमा हाम्रा स्वास्थ्य कर्मीलाई र हाम्रा अस्पतालहरूलाई र व्यक्ति पनि तोकिसकेका छौँ। त्यही अनुसार प्रयोगशालालाई पनि एकदम तयारी अवस्थामा राखेर अहिले चाहिँ विभिन्न देशभरिका प्रयोगशालाहरूमा देशभरि आएका बिरामीहरूलाई निगरानी गरिरहेका छौँ र सीमा नाकामा भएका हेल्थ डेस्कका चाहिँ स्वास्थ्य कर्मीहरूले निगरानी गरिरहनु भएको छ र त्यसको लागि आवश्यक पर्ने, किनभने यसको लागि छुट्टै खोप पनि छैन, छुट्टै बनाले चाहिँ मेडिसिन पनि छैन। जुन लक्षण छ लक्षणको आधारमा ट्रिटमेन्ट गर्ने भावनाले शङ्कास्पद लक्षण हुनासाथ त्यही अनुसार चाहिँ स्वास्थ्य संस्था पुग्ने र त्यही अनुसार लाक्षणिक ट्रिटमेन्ट गर्ने गरी हामीले चाहिँ तयारी गरेका छौँ।
सामाजिक सञ्जालमा पछिल्लो समय निपाह भाइरस नेपालमा पनि फैलिएको दावी गर्दै विभिन्न पोस्ट र सन्देशहरू भाइरल भइरहेका छन्। तर यस्ता सूचनामध्ये धेरैजसो अप्रमाणित र भ्रामक हुने स्वास्थ्य विज्ञहरूको भनाइ छ। निपाह भाइरस जस्तो संवेदनशील स्वास्थ्य विषयमा सामाजिक सञ्जालमा आएका हल्लालाई जाँच नगरी पत्याउनु जोखिमपूर्ण हुन सक्छ। आधिकारिक जानकारीका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, विश्व स्वास्थ्य संगठन वा सरकारका मान्य स्वास्थ्य निकायबाट जारी सूचना मात्र विश्वसनीय मान्नुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता बुढाथोकीको सुझाव छ।
यहाँहरूलाई थाहै भएको होला, किनभने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता बोलिरहेछ, त्यो चाहिँ भन्नाले आधिकारिक भयो। र चाहिँ दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट, हाम्रा चाहिँ भने भाइबर, वाट्सएप ग्रुप, त्यसपछि हाम्रा फेसबुक ग्रुपबाट जे जे सूचना आएको छन् ती सूचना चाहिँ आधिकारिक हुन्। बाँकी अन्य सूचनाहरू चाहिँ भ्रम छर्ने र भ्रमको खेती गर्ने काम मात्र हो।
स्वास्थ्य मन्त्रालयले निपाह भाइरसको विषयमा अनावश्यक डर फैलाउनु भन्दा सचेत रहन नागरिकलाई आग्रह गरेको छ। हालसम्म नेपालमा निपाह भाइरस पुष्टि नभएको जनाउँदै सरकारले निगरानी र तयारीलाई निरन्तरता दिएको बताइसकेको छ। यस्तो अवस्थामा सामाजिक सञ्जालमा फैलिने अपुष्ट सूचना भन्दा आधिकारिक निकायको जानकारीलाई मात्रै विश्वास गर्न र भाइरससँग मिल्दोजुल्दो कुनै लक्षण देखा परे वा कुनै शंका लागेमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न स्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन्। सरकारले पनि निपाह भाइरसबारे उच्च सतर्कता अपनाउँदै कड़ा निगरानी राख्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।